व्यवस्थापनमा अब यो भन्ने अवसर पनि भयो, यसको लागि पनि सरलाई धन्यवाद दिन्छु। अर्को सामाजिक सुरक्षाको कुरा छ। अर्को मुख्य कुरा यो दैनिक प्रशासन सुशासन त हुने नै भयो। सामाजिक सुरक्षाभित्र सरले गरेका बेस्ट प्र्याक्टिसहरू के हुन् त, के गर्यौँ हामी, त्यो कुरा बाहिर आइदिनु पर्यो सर। मैले चाहिँ सरलाई अनुरोध गर्दाखेरि अहिले विशेष गरिकन सामाजिक सुरक्षामा सरकारको पनि असाध्यै ठुलो चाहिँ नि प्रयास छ। सामाजिक सुरक्षालाई सुनिश्चित गर्नका लागि हाम्रो बारपाक सुलीकोट गाउँपालिकाले सामाजिक सुरक्षा अभियानमा हामीले गरेको बेस्ट प्र्याक्टिस के हो? हामीले हाम्रा चाहिँ वृद्धहरूका लागि भत्ता घर घर पुर्यायौँ कि होइन, अथवा हामीले उनीहरूको ब्याङ्क खाता मार्फत सञ्चालन गर्ने कुरालाई अलिक बढी जोड दिएर त्यो गऱ्यौँ कि, अथवा के गरेका छौँ हामीले, अथवा अन्य विपन्न, सीमान्तकृत, अभिभावकविहीन बच्चाहरू, एकदमै कमजोर आर्थिक अवस्थाका मान्छेहरूको सुरक्षाका कुराहरू, महिला हिंसाका कुराहरू, यस्ता विभिन्न कुराहरूमा गाउँपालिकाको नेतृत्व कहाँनिर रहेको छ र त्यो सामाजिक ओभरअल सामाजिक सुरक्षामा हाम्रो कार्ययोजना के छ र हामीले गरेको त्यो सामाजिक सुरक्षाका बेस्ट प्र्याक्टिस के हो त, एउटा त्यो कुराहरू बाहिर आइदिनु पर्यो। अहिले जो भएन भएन भनिरहेछौँ, हामीले गरेका कामहरू बाहिर डिसिमिनेट नभएको कारणले पनि केही पनि भएको छैन कि भन्ने एउटा म्यासेजहरू बाहिर गएको हुनसक्छ। त्यस कारणले त्यसमा हामीले गरेका राम्रा कामहरू के छन् त, के निर्णय गऱ्यौँ हामीले, के कार्यान्वयन गऱ्यौँ, त्यस्ता कुरा बाहिर आइदिनु पर्यो सर। म सरलाई यही अवसरमा अनुरोध गरेँ। अर्को महत्त्वपूर्ण चाहिँ यो तिनवटा सरकारका अङ्गहरूको समन्वय, अन्तर्सम्बन्ध र त्यसको पृथकीकरणको सिद्धान्तले खेलेको भूमिका के भइरहेछ त? यो हामीले व्यवस्थापिका पनि सञ्चालन गरिरहेछौँ, कार्यपालिका पनि सञ्चालन गरिरहेछौँ, हाम्रो न्यायपालिका पनि सञ्चालन गरिरहेछौँ। हामी एउटा सरकारको रूपमा हामीले यो कार्य सम्पादन गरिरहँदाखेरि यो तिनटै सेक्टरमा हामीले गरेको अन्तर समन्वयात्मक अवस्था के हो, हाम्रो चाहिँ नि व्यवस्थापिकामा, कार्यपालिकामा र न्यायपालिकामा गरेका हाम्रा बेस्ट प्र्याक्टिसहरू के छन्, त्यो कुरा बाहिर आइदिनु पऱ्यो, त्यो स्पेसिफिक भइदिनु पऱ्यो सर। त्यसले गर्दाखेरि हामी जो बाहिर बसेर हेर्नेहरूलाई पनि राम्रोसँग गाउँपालिकाको व्यवस्थापिका स्थिति सञ्चालन भएको छ, त्यहाँको न्यायपालिकाले गरेको न्याय सम्पादन यस्तो छ भनेर चाहिँ कम्तीमा त्यहाँ छिनिएका मुद्दाहरू, त्यहाँका चाहिँ आएका चाहिँ समस्याहरू, गरिएका समाधानहरू, ती कुराहरू अलिकति डकुमेन्टेड भएर बाहिर आइदियो भने त्यो काम यसरी भइरहेछ है, गाउँपालिकाले त गरिरहेछ नि त, यतिवटा मुद्दाहरू त छिनिसक्यो गाउँपालिकाले भन्ने कुरा सर्वत्र मिडियाहरूमा आइदिनु पर्यो। गाउँपालिकाका फेसबुक साइटहरू छन्, हाम्रा चाहिँ वेबसाइटहरू छन्, त्यसमा चाहिँ नि यस्ता न्युजहरू अथवा त्यहाँको लोकल पेपरहरू अथवा नेसनल मिडियाहरूमा हामीले गरेका कुराहरू आइदियो भने यही गरेको छ है गाउँपालिकाले भन्ने कुराहरू हुन्छ। र अर्को महत्त्वपूर्ण काम भनेको त विकास निर्माण नै हो। विकास निर्माण जहिले सुकै पनि जनमुखी होइन अथवा सेवामुखी हुन्छ नै। त्यसलाई चाहिँ अलिकति योजना र कार्यक्रमसँग जोडेर मैले अब अलिकति सरलाई विकासको कुरामा चाहिँ योजनासँग जोड्न चाहेँ सर। योजना के हो हाम्रो गौरवको योजना के हो त, हाम्रो सुलीकोट बारपाक सुलीकोटको गौरवको योजना के हो, सबैले सुन्न पाउनु पर्यो सर। हाम्रो महत्त्वपूर्ण योजना कुन हो त? बारपाक सुलीकोटले अहिले 5 इयर्स प्लान डेभलप गरिरहँदाखेरि हाम्रो असाध्यै ठुलो गौरवको योजना है बारपाक सुलीकोटमा यो चाहिँ गौरवको योजना, यो करोडौँको योजना यो अगाडि बढिरहेछ गाउँपालिकाको लगानीमा भनेर सुन्न पाउने योजना चाहिँ नि के हुनसक्छ सर, त्यो हामीले सुन्न पाउनु पर्यो। त्यसले गर्दाखेरि गाउँपालिकाले यो चाहिँ ठुलो एउटा योजना अगाडि बढाइरहेछ भन्ने कुरा चाहिँ नि त्यहाँको एकदम सानो लेबरदेखि लिएर एउटा ठुलो बुद्धिजीवीले पनि हाम्रो गाउँपालिकाको गौरवको योजना हो, यो हामी सबैले सपोर्ट गर्नुपर्छ भनेर त्यो चाहिँ नि एउटा माहौल एउटा सिर्जना गर्न जरुरी छ भन्ने लाग्छ। र सकिन्छ गौरवका योजनाहरू हाम्रा 8वटा वडाहरू छन्, 8वटै योजनाहरूलाई विभाजित।